के छ अरू हाल्नु पर्ने?
अरू के?
ताको टेप थंके दनला।
टेप भन्दा नि डोरी छैन त, डोरी। डोरीले बाँध्नु।
धेरै दुःख लाग्यो हजुरको युट्युबमा हामीले हेऱ्यौँ।
दाइ, धन्यवाद है।
हस् है दाइ, thank you.
हाम्रो पसले दाइको, हाम्रो पसले दाइ है, यहाँसम्म चामल ल्याइदिनु भएको दाइ, धन्यवाद है।
हस्।
ओके, नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज हामी तपाईँलाई हामीले देखाएका थियौँ फेसबुकमा माया प्रेम भएर दुवैजना यसरी बसिराख्नु भएको जोडीको बारेमा केही जानकारी दिएका थियौँ। उहाँको पछिल्लो भिडियो पनि बनाएका थियौँ। अब यो तेस्रो भिडियो रहेको छ। भर्खरै बाहिरबाट आउनुभएको छ है, साउदी अरब भन्नुभयो है?
हजुर, साउदी अरब।
साउदी अरबबाट आउनुभएको छ। केही हामीले उहाँको लागि रासन पानीको सहयोगार्थ, त्यसगरी उहाँहरूको लागि चाहिँ केही आर्थिक सहयोग लिएर चाहिँ यहाँसम्म उपस्थित भएका छौँ। क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी मदनले भने म कृष्ण छु साथमा। दाइ नमस्ते हजुर।
नमस्ते, नमस्ते।
तपाईँले जब कल गर्नुभयो बिहान है, अलिकति मलाई अचम्म पनि लाग्यो, किनकि आजसम्म यसरी कोही पनि आउनु भएको थिएन उहाँहरूको लागि होइन। तपाईँले खासमा उहाँको भिडियो हेरेपछि कस्तो लाग्यो?
मलाई त उहाँको भिडियो हेरेर साह्रै नै चित्त दुख्यो। अब हामी त विदेशमा काम गर्ने मान्छे होइन, यसो छुट्टी भएर घरमा आएपछि यसो युट्युब रुममा चालु गरिन्छ, अनि हजुरको च्यानलबाटै हामीले हेर्न मौका पायौँ। हेर्दाखेरि दुईजनै अब एउटाको उहाँको खुट्टा रहन्छ, उहाँ हिँड्न नसक्ने लडेर, अनि टाइटल पनि लेख्नु भएको थियो फेसबुकमा,
लभ परेको।
लभ परेर उदाहरणीय जोडी बन्नु भएको छ उहाँ। अनि मलाई चाहिँ उहाँ पनि एउटा मेरै चिनेको म्याडम हुनुहुन्थ्यो, अनि यता स्याङथन हुनुहुन्छ, अनि उहाँले नै मलाई फोन गरेर भन्नुभयो, हजुर दाइ छिट्टो गएर उहाँ बिचरा यस्तो बिचल्ली रहेछ, खानापिना केही छैन, जे हुन्छ तपाईँ चाहिँ छिट्टो छिट्टो गएर चाहिँ उहाँलाई दिनु है भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि मैले हजुरलाई डाइरेक्ट फोन लगाएँ, हजुरसँग कुराकानी भयो, हजुरले पनि मलाई टाइम दिनुभयो, एउटा सहयोग गर्ने मलाई पनि एउटा मौका मिल्यो। अनि म चाहिँ किन यस्तो गरिरहन्छु भने विदेशमा नै धेरै यस्तो गरिरहन्छु, मैले चाहिँ मिडिया देखाएर मैले कहिल्यै गरिनँ, भित्रभित्रै नै गरेँ। अनि मैले चाहिँ त्यस कारण नै हजुरलाई मैले फोन गरेर भने त्यत्रो कपडा विदेशबाट लिएर आएको छु होइन, दुःख सुख गरेर कमाएको पैसाले, अनि त्यत्रो 40 केजी लिएर आएको थिएँ, त्यो पनि दुःख सुख गरेर मैले एयरपोर्टबाट निकालेँ। अनि हजुरलाई मैले फोन गरेर भने, हजुरले मलाई एउटा चिज भन्नुभयो, धेरै खुसी लाग्यो। 100 किलोमिटर टाढा जाँदाखेरि कतिजनाले कपडा लाउन पाएन, फाटेको कपडा लाएछन्, त्यो भन्दाखेरि मलाई खुसी लाग्यो। हो, यस्तै मान्छेहरूलाई दिन पाएदेखि मेरो दिदीलाई पनि माथिबाट हेरिरहनु भएको छ, कति खुसी हुनुहुन्छ होला, मेरो धारणै यही।
यसमा चाहिँ हामीले केही सामान, चक्कु दिनुहोस् न उता। बुने, चक्कु कहाँ छ?
यहाँ रहेछ।
है, यसमा चाहिँ केही सामानहरू हामीले ल्याएका छौँ है। यसमा चाहिँ तपाईँहरूको लागि
मसला।
मसलाहरू छ, तेल छ है। है, तेल 5 प्याकेट छ ल है। तेल धेरै नहाल्नु है।
तेल बिस्तारै हालेर।
थोरै थोरै हालेर खानु तेलहरू। अनि त्यसपछि चाहिँ यो चाहिँ चाउचाउ भयो है। यो चाउचाउ चाहिँ यसो खाजा सर, यो चाहिँ खाजा है, खाजाको लागि हो है। अनि त्यसपछि चाहिँ तपाईँलाई यहाँनिर यसमा चाहिँ मञ्जनहरू छ है।
दुईजनालाई।
अनि दुईजनालाई मञ्जन छ यहाँनिर। त्यसपछि भाँडा माझ्ने छ।
साबुनहरू छ।
अनि डिटोल साबुन छ।
साबुन छ नुहाउनलाई, कपडा धुनलाई टाइड छ, भाँडा धुनलाई यो छ, मिलाएर गर्नु।
सर्फ छ है। है। ल, यो चाहिँ बहिनीलाई है, काट्ला फेरि हात है, उता राखिदिनु। यसमा चाहिँ चिनीहरू छ होइन, दाल छ, अनि अनि त्यसपछि केही भुजियाहरू छ, चाउचाउहरू छ, के अरे बिस्कुटहरू छ है। यो चाहिँ है दाइ, अनि चियापत्तीहरू छ हजुरहरूको लागि।
चिनी छ, दाल,
यो चाहिँ सानो रासन हो
बिस्कुटहरू छ, भुजिया छ, सानो यो सानो हजुरहरूलाई यसो 2-4 दिन भए पनि यस्तै म खुसी गराउन चाहन्छु।
सर है। यो चाहिँ चामल हो है, चामल एक
1-2 दिन भए पनि मेरो सानो सहयोगले हजुरहरूको मुहारमा मुस्कुरास, हँसिलोपन आओस्।
यो चामल 25 केजीको चामल हो है। र दाइ हजुरको शुभ नाम चाहिँ के हो?
मेरो प्रकाश सापकोटा हो।
प्रकाश सापकोटा है।
हजुर,
उहाँहरूलाई भेटेपछि कस्तो फिल भयो तपाईँलाई?
मलाई धेरै खुसी लाग्यो यस होइन, उहाँको भिडियो देख्दा हिँड्न सक्नुहुन्थ्यो, व्हिल चेयरमा देखेँ मैले। उहाँ नानु पनि यो लाई यसमा चढेर चाहिँ जानुहुन्छ अरे केही पैसा कलेक्सन गर्न, त्यही मलाई दुःख लाग्यो के।
हजुर।
अनि यस्तो भएपछि ल मलाई भेट्न जानै पर्छ, म चाहिँ एकचोटि गएर मैले सानो सहयोगले 1-2 दिनको लागि पनि उहाँहरूलाई मुहारमा हँसिलोपन ल्याउन चाहन्छु कि म। त्यही कारणले हजुरलाई मैले फोन गरेँ, आएँ, मलाई खुसी लाग्यो, धेरै नै खुसी लागिरहेछ उहाँहरू देख्दाखेरि।
ए बाबु दाइ कस्तो लाग्यो तपाईँलाई?
यस्तै
मलाई एकदमै खुसी लागिरहेछ है। अब अहिलेसम्म जे जस्तो अब यहाँसम्म आइपुग्यो सबै तपाईँकै कारणले हो होइन। यदि तपाईँसँग हाम्रो कन्ट्याक्ट नभएर, भिडियो नभएर नबनाएको भए हामीलाई यसरी सहयोगहरू आउने थिएन होइन। पहिला हामी अब कति बिजोग थियौँ। अब धेरै खुसी लागिरहेछ यहाँ होइन। दाईहरू आउनुभयो कहाँ कहाँबाट होइन, त्यत्रो टाढोबाट आउनुभयो। हाम्रो भिडियो हेरेर अघि नै भन्नुभयो उहाँले, त्यस्तो भिडियो देख्दाखेरि एकदमै दुःख लाग्यो। मैले पनि केही सहयोग गर्नु पाए उनीहरूलाई केही हुन्थ्यो भन्ने एउटा हिसाबले आउनुभयो। एकदमै खुसी लाग्यो, खुसी लागिरहेछ। सहयोग साथै सहयोग पनि अब होइन, रासन पनि ल्याइदिनु भयो। अब धेरै हो नि हाम्रो लागि त यति होइन र। अब त्यो धेरै खुसी लागिरहेछ। धेरै धेरै धन्यवाद छ दाइ तपाईँहरूलाई होइन, तपाईँलाई। अब
कस्तो लाग्यो तपाईँलाई?
मलाई धेरै नै खुसी।
धेरै खुसी लाग्यो है।
हजुर।
अहिले के गर्दै हुनुहुन्थ्यो तपाईँ? काम गर्दै हुनुहुन्थ्यो है?
हजुर।
है के गलैँचै बुन्दै हो है?
हजुर।
गलैँचा बुन्दा बुन्दै आउनुभएको। उहाँलाई भेटेपछि उहाँलाई के भन्न मन लाग्यो दाइलाई?
मलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि के
यो कता राख्ने बहिनी भन्नु त, तपाईँलाई कहाँ सजिलो हुन्छ?
यतै राखिदिनु नि दाइ म।
यहाँ राख्छु ल है।
हजुर।
यो चामल चाहिँ यहाँ राखिदिन्छु है।
यहीँ राख्नुहोस्।
ओके, यति बेला हामीले हस्तान्तरण कार्यक्रम गरिसकेका छौँ र उहाँहरूसँग केही कुराकानी गर्न मन लागेको छ है। बाबु दाईको स्वर सबैले सुन्नु भएको छ। सबैभन्दा सुरुमा बाबु दाईको स्वरबाट दाइ तपाईँले सुन्नुभएको होइन उहाँको गीत?
मैले सेकेन्ड भिडियोमा सुनेको थिएँ, राम्रै थियो, हजुरले लिनुभएको थियो, मैले हल्का सुनेँ, राम्रै थियो स्वर।
दाइ एउटा गीत गाइदिनुहोस् न त।
फुलको डाली काटेर मुटु साटेर माया जालमा पारी मलाई गयो ढाँटेर। फुलको डाली काटेर मुटु साटेर माया जालमा पारी मलाई गयो ढाँटेर। पापी रहेछ तिम्रो मन पार्यौ आशैमा, परेमा त पासैमा ए जन्माया। हो परेमा त पासैमा ए जन्माया। बरपिपल झैँ सँगै बाँच्न कसले दिएन र। हो।
बरपिपल झैँ सँगै बाँच्न कसले दिएन र, छाडी गयौ मेरो माया चोखो थिएन र, छाडी गयौ मेरो माया चोखो थिएन र। ढुङ्गै रहेछ तिम्रो मन पार्यौ पिरैमा, छैन मन थिरै माया जन्माया। ढुङ्गै रहेछ तिम्रो मन पार्यौ पिरैमा, छैन मन थिरै माया जन्माया। हो छैन मन थिरै माया जन्माया। फुलको डाली काटेर मुटु साटेर माया मारी गयौ तिमी मलाई ढाँटेर। पापी रहेछ तिम्रो मन राख्यौ आशैमा, परेमा त पासैमा ए जन्माया। हो परेमा त पासैमा ए जन्माया।
धेरै राम्रो, कति राम्रो, धेरै राम्रो स्वर छ। उहाँको फर्स्ट टाइम भिडियो हेर्दा त हेर्ने बित्तिकै अब उहाँ बेडमा उहाँ हिँडेर आउनु भएको थियो, हेर्दा बित्तिकै नै मान्छेको मन पग्लिने के, कहिले भेट्न पाए हुने जस्तो हुने, केही दिन पाए जस्तो हुने, एउटा हुन्छ नि मान चाहना सपोर्ट। अब गर्नेले गर्ने, सक्नेले गर्ने त हो नि। हामीले यसो केही चिज दिएर उहाँलाई खुसी बनाउन पाएदेखि उहाँको बिमारी पनि राम्रो राम्रो हुने हो, दुःख दिने होइन उहाँलाई, कसरी खुसी बनाउने, उहाँले त खुसी दिइरहनु भएको छ। मैले त यसो एक दुई दिन भए पनि उहाँहरूलाई यसो खुसी दिन पाएँ, केही चिज दिन पाएँ, त्यही नै त धर्म हो।
बाबु दाइ, सबैजनालाई सपोर्ट गर्नुभएको छ, सबैजनाले माया गर्नुभएको छ तपाईँलाई।
हजुर
आजको दिनसम्म केही थोरै बहुत रकम, त्यसै गरी केही सहयोगार्थहरू पनि आइरहेको छ है।
हजुर,
कस्तो लाग्छ कहिलेकाहीँ जिन्दगी अरूको भन्दा अलिकति फरक छ, अलिकति दुःख पाउनु भएको छ देख्दाखेरि होइन, एक हिसाबले यति धेरै माया गर्ने होइन, यति सपोर्ट गर्ने श्रीमती हुनुहुन्छ होइन, यो देख्दाखेरि आफ्नो जिन्दगी कतिको फरक लाग्छ हजुरलाई?
फरक त छ नै है। अब त्यही पनि अहिले चाहिँ एकदमै होइन खुसी लाग्छ भनौँ है। अब गर्नु नसके पनि अब साथ सपोर्ट होइन पाइरहेको छु। अब पहिला थिएन, पहिला त दुःख लाग्थ्यो क्या एकदमै, काम गर्नु पनि नसकिने, अब उसलाई मात्रै काम गर्नु लगाएर के मैले व्यर्थै बिहे पनि गरेको छु जस्तो पनि लाग्थ्यो क्या, उसलाई दुःख दिने, उसको कमाइ यताउता होइन खानुपर्ने अब सब। अनि अहिले चाहिँ होइन रहेछ, अनि मर्नु पनि नसकिने होइन, बाँच्नै पर्छ दुःख सुख। अहिले चाहिँ बाँच्नु एकदमै रमाइलो लाग्छ क्या बाँच्नु, मतलब अब त्यति साह्रो पहिला जस्तो दुःख लाग्दैन भनौँ है। अब सहयोगहरू आइरहेको छ, साथ सपोर्टहरू अब पाइरहेको छु। अहिले चाहिँ ठिकै लाग्छ होइन। टुकी नेपाल आएर चाहिँ धेरै सहयोग पाइयो भनौँ होइन, सहयोग पाइयो भाइ। अब एक त अब मलाई मान्छेहरूले अब भिडियो मार्फत पनि चिन्ने अवसर भयो, मिल्यो होइन। अनि सहयोगहरू आउँदैछ। विशेष गरी तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यदि तपाईँ नआइदिनु भएको भए आज यो दिन हुन्थेन नि त। अब यहाँ दाइहरू सहयोगी रूपमा आइदिनु भयो उहाँहरू होइन, अब न त हाम्रो भेटै हुन्थेन, अब पहिलाकै जस्तो दिनहरू पनि गुजारिँदै बस्नु पर्थ्यो। एकदम अहिले चाहिँ ठिक ठिक हजुर एकदम खुसी लाग्यो।
अलिक खुसी लाग्छ है। जे होस् फेसबुकमा पनि बोल्नुहुन्छ होला नि, यो भिडियोको होइन तपाईँ भनेर बोल्नुहुन्छ होला नि, कसै कसैले रिक्वेस्टहरू आउँछ होला नि है,
हजुर हजुर, रिक्वेस्ट आउँछ। अनि भिडियो हेरेको थिएँ तपाईँको, टुकी नेपालमा हालेको रहेछ तपाईँहरूको होइन, त्यस्तै कुराहरू हुन्छ।
कुराहरू हुन्छ है। जस्तो ती वर्षहरूमा तपाईँले कसरी कटाउनु भयो? कोही मान्छे चिन्नु हुँदैन थियो होइन, जब कि उहाँ बहिनी काम गर्न जानुहुन्थ्यो होला होइन, तपाईँ एक्लै यो कोठामा कसरी बिताउनुहुन्थ्यो अलिकति बताइदिनुहोस्।
हो, त्यतिखेर एकदमै गाह्रै हुन्थ्यो है। ऊ काममा जाने बिहान बिहान भन्दा पनि त्यही 4-5 बजे जान्छ कि जान्छ, अनि म टक्क 8 बजेतिर खाना बनाइदिन्छु, त्यो काम सकिन्छ। अनि एक्लै कोठामा है, एक्लै झ्याउ लाग्ने अनेकौँ कुराहरू मनमा खेल्ने भनौँ न। अब काम हुँदैन, अब एक त काम हुँदैन, एक त आफू यस्तो अशक्त छ है, अब झ्यामझिम पहिला जस्तो काम गर्न सकिँदैन।
सोचाइ आउँछ नि त त्यस्तो।
अनि के गर्ने होला, अब भोलिको दिन कस्तो हुने हो होइन, अब एक दिन एक दुई दिन मात्रै बाँचेर हुँदैन होइन जस्तो लाग्ने। अनि अनेकौँ कुराहरू मनमा खेल्ने, दिमाग ह्याङ हुने क्या, त्यस्तो हुन्थ्यो, टेन्सन हुन्थ्यो। अनि त्यस पछाडि त्यस्तै गर्दा गर्दै अब भएन भनेर चाहिँ नि त्यो पोते उन्ने काम के, पोते उन्ने काम एकजना भन्दा पनि मेरो दिदी हुनुहुन्छ होइन, मेरै दिदी हो, उहाँलाई भनेर ल मिलाइदिनु है, म पनि दिमाग धेरै टाउको दुख्यो कि त्यो कुरा खेलाउँदा खेलाउँदै, अनि त्यसले पनि हल्का टाइम पास हुने जस्तो भयो। अनि त्यसरी बसिरहेको थिएँ भनौँ। अब पहिला खानासाना बनाउने, यताउता काम फ्री भएपछि त्यो काताकुतुक पोतेहरू उन्ने बस्ने, मनलाई भुलाउने भनौँ न, नत्र त फ्री टाइममा अनेकौँ कुराहरू खेल्ने, अनि एकदम दिमाग ह्याङ बनाउने क्या।
दिमाग ह्याङ हुन्थ्यो है।
हजुर एकदम।
ओके, बहिनी खुसी हुनुहुन्छ?
हजुर,
रिसाउँदा के गर्नुहुन्छ उहाँ रिसायो भने?
म पनि रिसाउँछु।
दुवैजना रिसाउने हो है?
यो सानो सहयोग हो हजुरलाई, 2-4 दिन भए पनि यसो होइन लिनु होला है।
हस् त, धन्यवाद।
हस् है, हस्, धन्यवाद।